तपाईँले कोहीले मलाई त आपत परेको, मलाई एक दिन पनि बाँच्न म कुनै गल्ती गरेर होइन, त्यो आजै लैदिनु।
अब यो कुरा धेरै सधैँ यस्तै हो। टन्डन सरलाई मैले भनेछु, ल उहाँ आउनुभयो भने मैले बिदा गरेर पठाउँछु।
अनि ब्याग चाहिँ किन बोक्नु भयो त बा?
ल अस्ति नै हजुरलाई त्यत्रो भने नि त,
मलाई टन्डन सरका घरसम्म पुर्याइदिनु न।
टन्डन सर आफै आउँछु भन्नुभएको छ नि त, यहाँ आएपछि म पठाउँला।
आउनु न, म धेरै दिन भयो, 2 वर्ष भयो। तेरि कति चाहिँ त्यो जात्रै नराम्रो, मेरो गल्ती केही छैन, एक दिन थुनिने नीतिमा छैन, यहाँ 7 दिन थुन्ने भनेर ल्याएको नि 2 वर्ष गयो।
भाग्न खोज्ने त्यस्तो गर्ने हुन्छ नि।
त्यस्तो अब मेन्टल्ली बाटो बाटोबाट ल्याइएको हुन्छ। अब त्यो भनेको त नर्मली कुनै पनि ठुलो कुरै होइन क्या।
होइन,
बोल्छु अनि
पिएचडी बा के भन्नुभएको?
घर पठाइदिनुहोस्
घर पठाइदिनुहोस् अनि
किन हो खासमा, किन तपाईँलाई घर जान मन लाग्छ?
रूपाकोट। सम्पत्ति उहाँ अरूले खाइदिए रे क्या,
घर जान मन लाग्छ।
सम्पत्ति खाइदियो
जग्गा उहाँको अरूले खाला भन्ने डर छ नि त उहाँलाई, त्यही भएर होइन।
खाइनु त खाइन्न,
ए खाइन्नन् के अरे, तर छ लोभ लाग्यो, माया लाग्यो, हेर्न जान मन लाग्यो होइन।
उहीँ बस्ने हो।
ए हो, ल ल जानु।
मलाई चाहिँ जात्रे आपत नदिनु न, म जान्छु। जात्रे सकस हो, आँखा उस्तै छन्, शरीर यो दाँत उस्तै छन्।
अब गएर बनाउने हो रूपाकोटको जङ्गलतिर गएर।
ए घर त बनाइदिए नि हिजो आज त।
ए घर बनाइदिएछन्, त्यही घरमा गएर बस्ने भन्नुभएको।
हो,
त्यही त कोही लिन आयो हुन्थ्यो रूपाकोटबाट भने कोही आउन्नन्, मैले एक्लै छोड्न मिल्दैन, एक्लै जान मिल्दैन नि त।
म एक्लै जान्छु।
फेरि टन्डन सरले एक्लै नपठाउनु भनेर राखिदिनु भयो नि त यहाँ।
होइन,
ल अस्ति नै हजुरलाई त्यत्रो भने नि त,
मलाई टन्डन सरका घरसम्म पुर्याइदिनु न।
टन्डन सर आफै आउँछु भन्नुभएको छ नि त, यहाँ आएपछि म पठाउँला।
आउनु न, म धेरै दिन भयो, 2 वर्ष भयो। तेरि कति चाहिँ त्यो जात्रे नराम्रो, मेरो गल्ती केही छैन, एक दिन थुनिने नीतिमा छैन, यहाँ 7 दिन थुन्ने भनेर ल्याएको नि 2 वर्ष गयो।
खासमा किन हो?
किन नि होइन, अब आफ्नो जन्मेको ठाउँ आफू बाहिर बाहिर चर्ने बानी, त्यही चर्न जाऊँ, बाहिरै गरौँ, आफ्नो त्यहाँ जग्गा जमिन छ त्यहाँ हेरौँ पुगौँ भन्ने उहाँको चाहना हो। अब पुगेर उहाँ पहिला त घर पनि त बनाएर राखिदिएको हो नि त, थाहा छ त संसारलाई। अब बस्नुहुन्न, फेरि बाहिर बाहिर हिँड्नुहुन्छ, त्यही हालतमा पुग्नुहुन्छ भनेर चाहिँ उहाँलाई हामीले यसरी राख्नु परेको, अरू त केही पनि होइन।
अनि के छ अहिले त अब पिएचडी बाबा मात्र भनौँ न दीर्घकालीन रूपले यहाँ बस्नुभयो आश्रममा, किनभने अम्बिका दाई पनि बिचमा बस्नु भएको थियो, उहाँ निस्किने भाग्ने गर्नुभयो।
होइन टन्नै हुनुहुन्छ नि, त्यो कुरै नलिनुहोस्। अब मैले अस्ति नै अन्तिम उसो छु, मैले लास्ट गर्दा पनि म अन्तिम भनेर मैले गरेको, त्यही भएर त्यो कुरा नलिनु।
न पिएचडी बाबा जस्तै अन्य पनि छन् नि त,
छन् 4 वर्ष 5 वर्ष बाहरू हुनुहुन्छ नि, टन्नै छन्, 4-5 वर्षदेखि छन्, सबैजना बस्नुहुन्छ। अब यस्तो हो, एक ठाउँमा बसिनरहने चार्न पर्ने हिँड्न पर्ने मान्छेहरूलाई हिँड्ने बानी भएको भएर चाहिँ जान्छु भनेर कति अब आउँछौँ ल न बास पाइएन भन्ने धेरै हुन्छन्। अब त्यो आफ्नो भावना र चाहनाहरू हुन्छ। उहाँमा चाहिँ त्यो खालको उसले होइन, बिचरा त्यो हिँडिरहने कारणले गर्दाखेरि चाहिँ हिँड्नै पाए हुन्थ्यो, आफ्नै ठाउँमा गएर चाहिँ चार्न पाए हुन्थ्यो भन्ने उहाँको भनाइ हो। अरू पिएचडी बामा त्यस्तो केही पनि छैन।
अरू नि के छ भाग्न खोज्ने त्यस्तो गर्ने हुन्छ नि,
त्यस्तो अब मेन्टल्ली बाटो बाटोबाट ल्याइएको हुन्छ। अब त्यो भनेको त नर्मली कुनै पनि ठुलो कुरै होइन क्या।
होइन,
भाग्ने खालका कति अब कति हुन्नन्, अब छैनन् यस्ता वृद्ध बुवा आमाहरू कहाँ जाने बिचरा, धेरै छ, यत्रो 65जना अहिले चाहिँ छैन त्यस्तो, भाग्दैनन्, 65जना छन्।
तर अब जाँदिनँ भन्नेहरू पनि धेरै हुन्छन्, अनि त्यसपछि भोलि नै भागेका पनि हुन्छन्।
अब यी सबै भनौँ न राम्रैसँग थाहै भएर बस्नुभएका र उहाँहरूकै लागि चाहिँ मैले बासको एकदम जरुरत भएर नै उ गर्नु परेको छ, त्यस्तो छैन।
अहिले के छ सहयोगहरू के कति कस्तो छ, कसरी चलाइराख्नु भएको छ आश्रम?
होइन, अब सहयोग भने त अहिलेको अवस्थामा त के हुने, यस्तो छ यो अवस्था, यसै गरी कसैले आएर एक छाक खाना खुवाइदिने ठुलो कुरा जस्तो मान्नु परेको छ। अरू भनेको धेरै कठिनै अवस्थामा चाहिँ चल्दैछु। अब भगवान्को त्यस्तो छैन, त्यस्तो केही पनि छैन, त्यस्तो छैन।
कतैबाट नि बाहिरी सहयोग सरकारबाट केही पनि छैन?
सरकारबाट त अहिलेसम्म
के छ तपाईँले आफ्नो व्यक्तिगतबाटै गरिराख्नु
हुन्छ, म
अब व्यक्तिगतबाट मैले गरेको जुन बासको लागि त व्यक्तिगतबाटै चल्नु परेको छ होइन।
भएको छ?
कता कतै अलिअलि दिनुभएको, कसैले दिनुभएको उसलाई सेवालाई त्यसलाई एकदमै उसँग चाहिँ राखेर अलिकति भए पनि टालटुल सपोर्ट मलाई भएको छ। अब अरू त मैले आफैले बुवा आमाहरूको लागि व्यक्तिगतबाटै अरूलाई अहिले त
तपाईँले आफ्नै व्यक्तिगत खर्चबाटै आमा बुबाहरूलाई हेर्ने, आश्रममा भनौँ न जति पनि
यस्तो म माग्न पनि जान्छु, मलाई गाह्रो परेपछि चामल माग्न सक्छु, तरकारी माग्न सक्छु होइन, हरेक कुराहरू मैले मागेर पनि गर्न सक्छु। तर जुन बासको लागि चाहिँ गाह्रो छ नि, त्यो चाहिँ मलाई धेरै कठिन भएर अब ब्याङ्किङ लोनबाट नै मैले गरेको छु क्या बासको लागि। घाँस त ल न छैन भनिसकेपछि जो कोहीले पनि म यहाँ भनौँ न तरकारी नहुँदा मन्डीमा जान्छु तरकारी माग्न, म धुम्बाराही मन्डीमा जान्छु, बोरा थाप्दै जान्छु, कसैले बच्चा लाउँछन्, कसैले राम्रोसँग दिन्छन्। अब त्यही पनि हजुरहरूको सेवा हो है भन्छु, मैले ल्याएर पुर्याएको छु, गरेको छु। यताउता भन्छु गएर ग्यास सक्यो हजुर भन्छु, अभाव हुँदा होइन।
अभाव हुँदाखेरि
अहिले अब फेरि यही महिनामा जानुपर्ने अवस्था छ, महिनामा एक दुईचोटि त म तरकारी मन्डी जानै पर्छ।
अभाव त भइ नै हाल्छ नि, यत्रोजना हुँदैन र।
अहिले अब बेला बखतमा होइन जो कोही पनि आएर यसो खानाहरू खुवाइदिनुहुन्छ एक छाक भनेर, त्यही त्यो पनि एकदमै ठुलो भएको छ होइन।
हो त्यही हो, ठुलो भएको छ अहिले। एक छाक खाना खुवाइदिने होइन, अब यो जाडो महिनामा एक बोरा चिनी नै ल्याइदिए पनि होइन, कसैले आएर दुई चारवटा सिलिन्डर ग्यास भरिदिए पनि यो हाम्रो लागि धेरै ठुलो उपयुक्त कुरा हुन्छ। अब भइरहेकै चिज ल्याएर दियो भने चाहिँ त्यो उपयोग भन्दा हो नि त, बरु यसको सट्टा यो ल्याइदिए भए हुन्थ्यो नि भने जस्तो लाग्छ। कसैले सेवा गर्दाखेरि चाहिँ यहाँको आवश्यकतालाई बुझेर गरिदिनु भयो भने अब आलुको खाँचो भइरहेको हुन्छ, यहाँ चामलै ल्याइदिएर मात्रै भएन नि त होइन। बरु 5 किलो आलु बरु ल्याइदिनु, 5 किलो चिनी ल्याइदिनु, एक कार्टुन तेल ल्याइदिनु भन्न पाउँछु नि त मैले आवश्यकता अनुसारको। त्यो भएर चाहिँ हामीलाई हरेक कुराको खाँचो भएको हुन्छ। एउटा घर परिवारलाई त 5जना जानलाई त कति कुराको खाँचो हुन्छ भने यो 65 जनाको परिवारलाई खाँचो भइ नै हाल्छ। त्यसमा यस्तै सहयोगी मनहरूले सकेको दिनुभएको छ, नभएको ठाउँमा मैले उठाएर जुटाएर धानेको छु अहिलेसम्म, त्यही नै हो।
अनि के छ पिएचडी बाबालाई अब टन्डन सरले यहाँ ल्याएर राख्नुभयो, के छ अब उहाँ फर्किने त्यस्तो उ त छैन होइन?
अब कसले लगेर स्याहार्छ त?
तपाईँले एकचोटि गाउँ घुमाएर ल्याउनु भयो जस्तो लाग्यो।
बुटोल दाई आउनु भएको थियो, बुटोल जानुभयो, तर उहाँ बस्नु भएन, फेरि भागेर हिँड्नुभयो। उहाँ भागेर हिँडेपछि उहाँहरूले सम्हाल्न नसके फेरि यहीँ ल्याइदिनु भएको हो क्या, त्यस्तो भएको हो। अब कसले राख्नु बिचरा, फेरि गाउँ गाउँमा हिँड्नुभयो भने त्यही हालत भइहाल्छ, पहिलाको जस्तो बिरामी अवस्थामा पुग्नुहुन्छ भनेर चाहिँ उहाँलाई हामीले यहाँ एउटा अब यत्रो गराएर राखिसक्यो, अब किन छोड्नु, कसरी छोड्नु, माया लाग्छ नि त।
को बुटोल जाने?
त्यो भएर चाहिँ उहाँहरूलाई सकेसम्म नगइदिउँ भनेर चाहिँ हामीले राखेको हो, त्यही
बुटोल के हो?
अनि ब्याग बोकेर हिँड्नु भएको छ बाबा, किन हो?
नै हो। त्यो ब्यागमा त दुई चार पैसा पैसा छ, त्यो यसो आफ्नो राख्नुहुन्छ क्या जोगाएर होइन। अनि
कति छ बा पैसा तपाईँसँग?
मसँग पैसा छैन।
छैन अलिकति यसो होइन, जान भाडा छ, अब मैले लगिदिएँ भने जानुहुन्छ होइन।
तपाईँले कहिले ल मलाई त आपत पऱ्यो क्या, मलाई एक दिन पनि बाँच्न म कुनै गल्ती गरेर होइन, त्यो आजै लैदिनुहोस्।
अब यो कुरा धेरै सधैँ यस्तै हो। टन्डन सरलाई मैले भनेछु, ल उहाँ आउनुभयो भने मैले बिदा गरेर पठाउँछु।
अनि ब्याग चाहिँ किन बोक्नु भयो त बा?
अनि यो त्यहीँ ल्याइदिएको थिएँ कसले,
आफ्नो ब्याग बोक्ने बानी, बुटोलबाट आउँदाखेरि ल्याउनु भएको क्या यो ब्याग, आफै बोकेर आउनुभएको, बुटोलबाट आउनुभएको नि त यो ब्याग बोकेर होइन र? याद छ हजुरलाई? दाईकोबाट आउँदा होइन?
मलाई चाहिँ यति घर पुर्याइदिनुहोस् चाँडै।
त्यही हो।
यहाँ अब अरू पूजा पनि हुनुहुन्छ है, लामो समयदेखिबाट बस्दै आउनुभयो, उहाँको नि अब श्रीमान आउनु भएन
उहाँ त बेला बेलामा अनकल हुन्छ नि, आउनु भएन कोही पनि को आउनु बिचरा
भनेपछि सबै यहाँ सहाराबिनहरू हुनुहुन्छ यसको अर्थ।
सहारा बिन।
र दर्शक महानुभावहरूले पनि धेरै थोरै सहयोग गरिदिनु होला। पिएचडी बाबा पनि हुनुहुन्छ यही आश्रममै र सबैलाई हेर्नको लागि निकै गाह्रो छ। र तपाईँलाई के छ बाबाको लागि कतैबाट सहयोग त्यस्तो गरिदिनु भन्ने हुन्छ?
बाबाको लागि होइन, मेरा भएका यी सबै 65 जना सबै एउटै हुन् मेरा लागि, सबै परिवारको लागि जे जस्तो सक्नुहुन्छ सबैले गरिदिनु होला भन्न चाहन्छु।
कतिपयले व्यक्तिगत नै गर्नुहुन्छ होला नि उहाँलाई भनेर, त्यो त सबैलाई गर्नुपर्ने।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो त छैन। ओइ पिएचडी बाबालाई कोही कोही भेट्न आउनुभयो भनौँ न भनेदेखि पिएचडी बाबाको तर्फबाट यसो खाना भनेर खुवाउने हो, त्यस्तो फलानाको लागि भनेर चाहिँ गर्नुहुन्न।
ए भनेपछि के छ टन्डन सरले ल्याउनु भयो भनेपछि केही सहयोग उहाँबाट नि होला नि?
अब अहिलेसम्म उहाँलाई औषधिको पाटो हेर्नु भएको छ, अरू चाहिँ छैन त्यस्तो। अब बनाउनको लागि केही गर्छु चाहिँ भन्नुभएको छ, अब मैले जस पहल चाहिँ गरेछु, अब भगवान् भरोसा, अलिकति केही सिमेन्ट भने गर्छु भन्ने उहाँको आशा चाहिँ छ मलाई।
ए भवन निर्माणको लागि,
अब हेरौँ, नगरेसम्म मैले यसै भन, उहाँको औषधि चाहिँ उहाँ ग्रिन सिटी गएर आफै ल्याउनुपर्छ गएर, जे सकिएपछि दुई दुई महिनालाई मैले औषधि उहाँबाट लिएर आउँछु, त्यही हो।
ए भनेपछि औषधिको लागि चाहिँ उहाँले हेरिदिनु भयो
म बस्ने होइन
होइन खाइरहेको छ औषधि भनेको, औषधि कुरा पनि गर्नु।
म तुरुन्तै जाने हो।
ल ल हस् हस्, धन्यवाद।
मलाई तपाईँले डर छोडिदिनु त त्यहाँ।
हो हस् हस् ल।
है। हस्।